कसरी दिउँ तिमीलाई अलबिदा यो मन मान्दैन, कसरी दिउँ तिमीलाई अलबिदा यो मन मान्दैन। बिहानी पख बादलले ढपक्क ढाकेको हिमाललाई बादल फाटेपछि जसरी मुसुक्क मुस्कुराइरहेको देखिन्छ, त्यसै गरी तिमी पनि कतै देखिन्छौ कि भनी हेरिरहन्छु। साँझ पख बासमा फर्कने चराहरूको चिरबिर चिरबिरसँगै तिमी पनि कतै फर्किन्छौ कि भनी कुरिरहन्छु, तर तिमी फर्कदैनौ।
श्यामकर्ण राईको योगदान शिक्षाको उज्यालो दीप, ज्ञानको बाटो देखाउने सिप, ज्ञानको बाटो देखाउने सिप। श्याम कर्ण राईको अथक प्रयास, पढाइलाई दिनुभयो नयाँ प्रकाश, पढाइलाई दिनुभयो नयाँ प्रकाश।
तिमी कति महान छौ यो संसार देखायौ आमा, हजारौँ जन्ममा तिर्न नसक्ने गुण लगायौ आमा। तिमी कति महान छौ यो संसार देखायौ आमा, हजारौँ जन्ममा तिर्न नसक्ने गुण लगायौ आमा। आफ्नो भागमा परेको खुसी आफूसँग नराखी, भिडपाखा घाम पानी केही नभनी पढायौ आमा।
हामी अतिथिको आसन ग्रहणको क्रम जारी राख्दै हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सदस्यज्यू कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस श्री श्याम कर्ण राई स्मृति दोस्रो साहित्यिक कविता प्रतियोगिता 2082 सालको सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि 3 नम्बर वडा सदस्य अर्थात् रौदमाई गाउँका कार्य समिति सदस्यज्यू, अतिथिज्यूहरू, बुद्धिजीवी ज्यूहरू, अभिभावक र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा स्वीकार मेरो न्यानो अभिवादन। अघि नै सरले उद्घोष गरिसक्नु भएको छ, यो कार्यक्रम कुनै हर्ष उल्लासको लागि मनाइएको होइन। यो कार्यक्रम एउटा स्मृति दिवसको रूपमा हामीले मनाइरहेका छौँ र प्रायोजन गर्नुभएको छ श्री श्याम कर्ण राईज्यूको परिवारको तर्फबाट सहयोग र श्री जनता मावि रसुवा लाफा गाउँले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण।
हाम्रो निम्तलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि मानिस जन्मिएपछि एक दिन अवश्य नै मर्नुपर्ने हुन्छ। त्यसैले कवि लेखनाथ पौडेलले लेख्नु भएको छ, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरोस् झुकेर पदमा त्यो बिन्ती सुन्दैन त्यो। भन्नुको तात्पर्य मानिस चाहे इन्द्रले नै बिन्ती गरे पनि, भगवानले बिन्ती गरे पनि, क्षमा मागे पनि मान्छेको काल टर्नेवाला छैन। त्यसैले हामी एक दिन यो पृथ्वीबाट हामी अवश्य पनि विदाई भएर जाने नै छौँ। तसर्थ आजको यस कार्यक्रममा उहाँको स्मृतिको दोस्रो कार्यक्रममा विशेषतः कविता वाचन कार्यक्रम राख्ने भनी कार्यक्रम तय भएको छ। म सम्पूर्ण भाइ बहिनीहरूलाई आफूमा भएको क्षमता, आफूमा भएको साहित्यिक कलालाई एकदम स्वतस्फूर्त रूपमा भित्री मनदेखि हर्ष उमङ्गका साथ एकदमै म पछि पनि कविता या साहित्यिक विधाबाट अझै केही गर्न सक्छु भन्ने भावनाका साथ राम्रोसँग प्रस्तुत गरिदिनुका लागि पनि म शुभकामना दिन चाहन्छु। र यस कार्यक्रममा उपस्थित सम्पूर्ण तमाम अभिभावक, बुद्धिजीवी, अतिथिगणहरू, मेरा शिक्षक सहकर्मी र विद्यार्थी भाइ बहिनीहरू सबैलाई कार्यक्रममा स्वागत, हार्दिक स्वागत, हार्दिक स्वागत भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
खै कसरी सक्छौ चिन्ता दुःख सबै लुकाउँछौ, घर आउँदा एक गिलास पानी ल्याउने खुसी हुन्छौ। लाग्दैन डर कसैमा शिरमा जब तिम्रो आशीर्वाद हुन्छ, अघि बढ्ने यति हिम्मत हुन्छ मेरो हातमा जब तिम्रो हात हुन्छ। तिम्रो दुःख बोकेर हिँड्नेछु त्यो दिन म अति खुसी हुनेछु, त्यो दिन म अति खुसी हुनेछु। जब मिहिनेतले तिम्रो सपना पुरा गरेर म आउनेछु, अनि तिम्रो मुखबाट मैले स्याबास पाउनेछु, अनि तिम्रो मुखबाट मैले स्याबास पाउनेछु। अहिले त म केही सक्दिनँ, तर महसुस गर्नेछौ तब जब मेरो केही कमाइले तिम्रो दुई छाक हुन्छ। मेरो ख्याल अनि सेवाले तिम्रो हरेक रोग नाश हुन्छ, मेरो ख्याल अनि सेवाले तिम्रो हरेक रोग नाश हुन्छ। धन्यवाद।
हुन गइरहेको साहित्यिक कविता वाचन प्रतियोगितामा म यसै विद्यालयका अध्ययनरत उजता राई सहभागी हुन पाउँदा एकदमै हर्षित छु र यस अवसर प्राप्त गराइदिनु भएकोमा स्वर्गीय श्री श्याम कर्ण राईको सपरिवारप्रति एकदमै आभारी पनि छु। मेरो कविताको शीर्षक रहेको छ कसरी दिउँ तिमीलाई अलबिदा। कसरी दिउँ तिमीलाई अलबिदा यो मन मान्दैन, कसरी दिउँ तिमीलाई अलबिदा यो मन मान्दैन। बिहानी पख बादलले ढपक्क ढाकेको हिमाललाई बादल फाटेपछि जसरी मुसुक्क मुस्कुराइरहेको देखिन्छ, त्यसै गरी तिमी पनि कतै देखिन्छौ कि भनी हेरिरहन्छु। साँझ पख बासमा फर्कने चराहरूको चिरबिर चिरबिरसँगै तिमी पनि कतै फर्किन्छौ कि भनी कुरिरहन्छु, तर तिमी फर्कदैनौ, अह तिमी कहिले आउँदैनौ। अदृश्य हावालाई संवाद पठाउँछु, खै कहाँसम्म पुगेर बिलाउँछ। चिच्याउँदै जुनलाई सोध्छु, निशब्द शीतका आँसुहरू झरिरहन्छन्। एकान्तमा जोड जोडले प्रिय भनी बोलाउँछु, कुना कन्दराहरूले गुन्जायमान बनाई मेरो आवाज मलाई नै फिर्ता गरिदिन्छन्। थाहा छ अब तिमी छैनौ, थाहा छ अब तिमी छैनौ, तर छैनौ भन्न यो मनले मान्दैन। थाहा छ अब यो जन्ममा हाम्रो भेट कहिले हुँदैन, थाहा छ अब यो जन्ममा हाम्रो भेट कहिले हुँदैन, तर सास रहेसम्म आश मार्न यो मनले मान्दैन। वास्तवमै तिमी छैनौ, वास्तवमै तिमी छैनौ अब मसँग, अब नभएका नयनहरू छन् मसँग अनि ननिदाएका कैयौँ रातहरू। तिम्रो स्मृतिमा अल्झिरहेको एक क्यान्डो शरीर अनि निसासिँदै फेर्ने एक सरको सास। तिमी छैनौ शून्य शून्य अब केही छैन मसँग, तिमी छैनौ शून्य शून्य अब केही छैन मसँग। कसरी दिउँ तिमीलाई अलबिदा यो मन मान्दैन, कसरी दिउँ तिमीलाई अलबिदा यो मन मान्दैन। धन्यवाद।
अचम्मित 2082 साल 5 महिना 6 गते हाम्रो विद्यालयमा हुन गइरहेको हाम्रो विद्यालयलाई विद्यालय बनाउन निकै प्रेरणादायक योगदान दिनुभएको स्वर्गीय श्याम कर्ण राईको दोस्रो स्मृतिका हुन गइरहेको कविता प्रतियोगितामा भाग लिन पाउँदा मैले आफूले आफूलाई भाग्यमानी ठानेको छु। र म यो एउटा कविता तपाईँहरूको माझ कोसेली स्वरूप प्रस्फुटन गर्ने अनुमति चाहन्छु र यो कविता वाचन गर्न चाहन्छु। श्याम कर्ण राईको योगदान शिक्षाको उज्यालो दीप, ज्ञानको बाटो देखाउने सिप, ज्ञानको बाटो देखाउने सिप। श्याम कर्ण राईको अथक प्रयास पढाइले दिनुभयो नयाँ प्रकाश, पढाइले दिनुभयो नयाँ प्रकाश। विद्यालयको आँगन सुनसान छ आज, विद्यालयको आँगन सुनसान छ आज, जहाँ कहिले नरोकिने थियो तपाईँको आवाज, जहाँ कहिले नरोकिने थियो तपाईँको आवाज। हरेक बालबालिकाको मुस्कानमा भविष्यको आशा लुकेको छ ज्ञानमा, तपाईँ हरेक बालबालिकाको मुस्कानमा तपाईँ भविष्यको आशा लुकेको छ ज्ञान। तपाईँ बिनाको खाली छ यो देश चोकी, तपाईँ बिनाको खाली छ यो देश चोकी, खाली छ पोस्टरमा मुसुक्क हाँसेको छाप, खाली छ पोस्टरमा मुसुक्क हाँसेको छाप। विद्यालय बने सशक्त आधार, उहाँकै मेहनतले भयो सम्भार। विद्यालय बने सशक्त आधार, उहाँकै मेहनतले भयो सम्भार। विद्यालयको आँखा विद्यार्थीको आँखामा बल्थ्यो उज्यालो प्रकाश, विद्यार्थीको आँखामा बल्थ्यो उज्यालो प्रकाश, आज त्यही उज्यालो बनेको छ याद, आज त्यही उज्यालो बनेको छ याद। किताबको पाना पल्टाउँदा घन्किन्छ स्वरमा, किताबको पाना पल्टाउँदा घन्किन्छ स्वरमा, पढ है पढ पढ भन्ने तपाईँको प्रेरणा, पढ है पढ भन्ने तपाईँको प्रेरणा। पसिनाको थोपा झार्दै सजाउनु भो बाटो, पसिनाको थोपा झार्दै सजाउनु भो बाटो, त्यही बाटोमा हजारौँले देखे भविष्य, त्यही बाटोमा देखे हजारौँले भविष्य। किताब कलम र शिक्षा संस्कार, किताब कलम र शिक्षा संस्कार, उहाँकै योगदान हामीसँग अमूल्य उपहार, उहाँकै योगदान हामीसँग सामु अमूल्य उपहार। आज तपाईँ स्वर्गीय हुनुहुन्छ तर तपाईँको सम्झना लिएर जानु सक्नु भएन, आज तपाईँ स्वर्गीय हुनुहुन्छ तर तपाईँको सम्झना लिएर जानु सक्नु भएन। पाठ्य पुस्तक पाटी आँगन र ढोका सबैमा, पाठ्य पुस्तक पाटी आँगन र ढोका सबैमा तपाईँको याद अझै छ, तपाईँको याद अझै छ। जीवन छोटो भए पनि कर्म ठुलो छ, जीवन छोटो भए पनि कर्म ठुलो छ, त्यही कर्मले तपाईँलाई महान बनाएको छ, त्यही कर्मले तपाईँलाई महान बनाएको छ। श्रद्धाञ्जली अर्पण गर्छौँ गर्दै हामी आँसु तर्काउँछौँ, श्रद्धाञ्जली अर्पण गर्दै हामी आँसु तर्काउँछौँ, तर गर्व पनि गर्छौँ, तर गर्व पनि गर्छौँ। पुस्ता पुस्तामा रहिरहनेछ तपाईँको नाम, पुस्ता पुस्तामा रहिरहनेछ तपाईँको नाम। स्वर्गीय पिता श्याम कर्ण राईको अविस्मरणीय शिक्षाधाम, स्वर्गीय पिता श्याम कर्ण राईको अविस्मरणीय शिक्षाधाम। तपाईँले देखाउनु भएको बाटो असल बाटो पछ्याउँदै, तपाईँले देखाउनु भएको असल बाटो पछ्याउँदै भविष्यलाई अझ उज्यालो बनाउने बाचा गर्छौँ। आज हामी भविष्यलाई अझ उज्यालो बनाउने बाचा गर्छौँ। धन्यवाद।
आज मिति 2082 साल 5 महिना 6 गतेका दिन यस विद्यालयमा श्री स्वर्गीय श्याम कर्ण राईज्यूको स्मृतिमा हुन गइरहेको दोस्रो साहित्यिक कविता वाचन प्रतियोगितामा मैले पनि भाग लिन पाउँदा आफूले आफूलाई गौरवशाली ठानेकी छु। श्री स्वर्गीय श्याम कर्ण राईज्यूको सम्पूर्ण परिवारलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। र मेरो कविताको शीर्षक रहेको छ आमा। यस शीर्षकमा मैले मेरो कविता वाचन गर्न गइरहेको छु। तिमी कति महान छौ यो संसार देखायौ आमा, हजारौँ जन्ममा तिर्न नसक्ने गुण लगायौ आमा। तिमी कति महान छौ यो संसार देखायौ आमा, हजारौँ जन्ममा तिर्न नसक्ने गुण लगायौ आमा। आफ्नो भागमा परेको खुसी आफूसँग नराखी, वीरपाखा घाम पानी केही नभनी पढायौ आमा। वीरपाखा घाम पानी केही नभनी पढायौ आमा। घाँस र दाउरा गर्दा खाली खुट्टा नै हिँड्यौ, मलाई नयाँ किनी आफूले काँडा बिछायौ आमा, मलाई नयाँ किनी आफूले काँडा बिछायौ आमा। आफू भोकै बसी अघाए भन्छु कति महान छौ, आफ्नो खुसी माया मारेर मलाई नै दियौ आमा। आफ्नो खुसी माया मारेर मलाई नै दियौ आमा। आफू लडेर मलाई हिँड्न सिकायौ यो संसारमा, हिँड्न नसक्दा ताते ताते हिँड्न सिकायौ आमा। हिँड्न नसक्दा ताते ताते हिँड्न सिकायौ आमा। पहिले पछि काँडा बिछाउन खोज्ने सहरहरू, काँडामा टेकेर फुलहरूको दुनियाँ देखायौ आमा। पहिले पछि काँडा बिछाउन खोज्ने सहरहरू, काँडामा टेकेर फुलहरूको दुनियाँ घुमायौ आमा। काँडामा टेकेर फुलहरूको दुनियाँ घुमायौ आमा। धन्यवाद।
आफ्नो या पराई कोही मान्दैन, रुदन र आँसुको भाव यसले बुझ्दैन। यो ठिक त्यो बेठिक केही भन्दैन, महिनौ बितोस् या वर्षौँ यसले गन्दैन। निरन्तर चल्छ मात्र अरू केही जान्दैन, निरन्तर चल्छ मात्र अरू केही जान्दैन। भविष्य राम्रो हुन्छ कुनै भर हुन्न, विगत राम्रो थियो यसले फर्काउन्न। हामी सँगै हुन्छ तर कहिले हाम्रो हुँदैन, अनि जान्दैन कुनै जाल बुन्न। हामी सँगै हुन्छ तर कहिले हाम्रो हुँदैन, अनि जान्दैन कुनै जाल बुन्न। हिजोको राम्रो आज खराब अनि खराब राम्रो बन्छ। हिजोको धनी आज गरिब अनि गरिब धनी बन्छ। हिजोको बच्चा आज जवान अनि जवान वृद्ध बन्छ। मनोरञ्जन दिएकै भएर मानिस यसलाई खेल भन्छ, मनोरञ्जन दिएकै भएर मानिस यसलाई खेल भन्छ। न दिन न रात छैन केही भय, निरन्तर आफ्नै गतिमा चल्छ समय। हेर्दैन कुनै धर्म, गर्दैन भेदभाव जातीय, आफू सधैँ जवान मान्छेलाई बुढो बनाउँछ समय, आफू सधैँ जवान मान्छेलाई बुढो बनाउँछ समय। धन्यवाद।
गण्डकी र कोशी हाम्रो कर्णाली छ नदी, गण्डकी र कोशी हाम्रो कर्णाली छ नदी, त्यसको सहायक नदी अझ अरू कति कति, त्यसको सहायक नदी अझ अरू कति कति, झर्ना बग्छ कोइली गाउँछ नानी, भर्खु नाच्छ छम छम नाच्छ रूपानी, भर्खु नाच्छ छम छम नाच्छ रूपानी। जन्मभूमि नेपाल हाम्रो जननी देश, जन्मभूमि नेपाल हाम्रो जननी देश, नेपाली हौँ सबै हामी आफ्नै भाषा भेष, नेपाली हौँ सबै हामी आफ्नै भाषा भेष। माया गरौँ नेपाललाई हे नेपाली वीर, माया गरौँ नेपाललाई हे नेपाली वीर। जन्मभूमिको गाउँ र उच्च वीर, जन्मभूमिको गाउँ र उच्च वीर, कति राम्रो मेरो देश वेशभूषा भएको, कति राम्रो मेरो देश वेशभूषा भएको, चरा जात 36 वर्ण फुल फुलिरहेको, चरा जात 36 वर्ण फुल फुलिरहेको।
त्यो माइक बिना नि बरु ठिक हुन्थ्यो।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, निर्णय मण्डलज्यू, विभिन्न स्कुलबाट पाल्नु भएको सम्पूर्ण गुरुवर्गज्यू र मेरो प्यारा प्यारा साथीहरू, स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन।
त्यो केटाकेटी सानो खालको एकै ग्रुपमा बसेर।
आज मिति 2022 साल 5 महिना 6 गतेका दिन यस विद्यालयमा हुन गइरहेको स्वर्गीय श्याम कर्ण राईज्यूको स्मृतिमा मैले पनि केही शब्द बोल्न पाउँदा आफूले आफूलाई गर्वशाली ठानेकी छु। विशेष धन्यवाद चाहिँ स्वर्गीय श्याम कर्ण राईज्यूको सब परिवारलाई दिन चाहन्छु, किनकि यो कार्यक्रम उहाँकै परिवारको सहयोगमा भएको हुनाले र यस प्रतियोगितामा मैले पनि भाग लिएर कविता वाचन गर्ने मौका पाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ मेरो देश नेपाल।
नेपाल नाम भएको चार जात 36 वर्ण फुल फुलिरहेको, कति राम्रो मेरो देश नेपाल नाम भएको, चार जात 36 वर्ण फुल फुलिरहेको, हिमाल पहाड तराई छ सगरमाथा शिर, हिमाल पहाड तराई छ सगरमाथा शिर, कसै सामु झुक्नुहुन्न हे नेपाली वीर, कसै सामु झुक्नुहुन्न हे नेपाली वीर। कति राम्रो मेरो देश वेशभूषा भएको, कति राम्रो मेरो देश वेशभूषा भएको, चार जात 36 वर्ण फुल फुलिरहेको, चार जात 36 वर्ण फुल फुलिरहेको, हिमाल पहाड खोला नाला नदी डाँडा पाखा, हिमाल पहाड खोला नाला नदी डाँडा पाखा, हरियाली जङ्गल हाम्रो गाउँ छ कोइली भाका, हरियाली जङ्गल हाम्रो गाउँ छ कोइली भाका। चार जात 36 वर्ण फुल भए पनि नेपाली हौँ सबै हामी एउटै मालानी, नेपाली हौँ सबै हामी एउटै मालानी, बलभद्र भक्ति थापा अरू सहित पनि, बलभद्र भक्ति थापा अरू सहित पनि, देशको लागि जन्मिएका भए सैतानी, देशको लागि जन्मिएका भए सैतानी। डाँडा पाखा समथर तराईको फाट, डाँडा पाखा समथर तराईको फाट, यो देशलाई स्वर्ग बनाऊ गरी सबले आँट, यो देशलाई स्वर्ग बनाऊ गरी सबले आँट। वन जङ्गल हरियाली जडीबुटी धान, वन जङ्गल हरियाली जडीबुटी धान, कमठ भई बाँच्छौँ हामी नेपाली हो मन।
र मेरो कविताको शीर्षक रहेको छ विद्यार्थी जीवन। जीवन जसमा छ काँडै काँडामा, जसमा परिश्रम गर्नै पर्छ। जीवन जसमा छ काँडै काँडामा, जसमा परिश्रम गर्नै पर्छ। जीवन जसकी सिगत जिन्दगीको महत्व, त्यसैलाई नै हाम्रो विद्यार्थी जीवन। जीवन जसकी सिगत जिन्दगीको महत्व, त्यसैलाई नै हाम्रो विद्यार्थी जीवन। साना साना पढ्नका लागि कलम कापी बोकी, आफ्नो देशको लागि केही गर्न सोची। साना साना पढ्नका लागि कलम कापी बोकी, आफ्नो देशको लागि केही गर्न सोची। आफूलाई विकासको सम्पद गर्ने ठानी हामी आफ्नो विद्यार्थी जीवन बिताउँछौँ परिश्रम गरी। हामी आफ्नो विद्यार्थी जीवन बिताउँछौँ परिश्रम गरी। आँखामा नयाँ नयाँ सपना बोकेर आज केही नयाँ कुरा सिकौँला भनी सोची। आँखामा नयाँ नयाँ सपना बोकेर आज नयाँ कुरा सिकौँला भनी सोची। महान र ठुला व्यक्तिबाट प्रेरणा लिएर विद्यार्थी जीवन सधैँ नयाँ कुरा सिकेर। ठुला र महान व्यक्तिबाट प्रेरणा लिएर विद्यार्थी जीवन सधैँ नयाँ कुरा सिकेर। विद्यार्थी जीवन उत्सवकाल एवं सुनौलो बिहानी हो। विद्यार्थी जीवनमा कडा परिश्रम र साधनको समय पनि हो। विद्यार्थी जीवन उत्सवकाल एवं सुनौलो बिहानी हो। विद्यार्थी जीवनमा कडा परिश्रम र साधनको समय पनि हो। विद्यार्थी जीवन मानवीय जीवनको आधारशील हो। विद्यार्थी जीवनमा अध्ययन, मनन र चिन्तनको समय पनि हो। विद्यार्थी जीवनमा मानवीय जीवनको आधारशील हो। विद्यार्थी जीवनमा अध्ययन, मनन र चिन्तनको समय पनि हो। धन्यवाद।